हामीले कुनै पनि सेवाग्राहीहरू आए, ती तपाईँहरूको ग्राहकहरू छन्, पैसा दाता हुन् ती, तपाईँले पैसा दिने मान्छे हुन्, जसबाट तपाईँले तलब खाइराख्नु भएको छ, जसबाट तपाईँले आफ्नो व्यक्तिगत समस्याको समाधान म्यानेज त्यसबाट गरिराख्नु भएको छ। ती तपाईँका दाता हुन्, अन्नदाता हुन्। ती अन्नदाता आएर तपाईँले पैसा बुझाउँदाखेरि अनि तपाईँले नमस्कार किन नगर्ने? एउटा सेवाग्राहीले तपाईँले नमस्कार गर्दा अनि तपाईँ के जान्छ? खाताबाट पैसा घट्दैन, घट्छ? घट्दै घट्दैन। हामी तपाईँको पदबाट तपाईँ घटाउनुहुन्छ, तपाईँको 10औं 11औं तहबाट एक तह तल पनि घट्दैन, फेरि झन् बढ्छ। ओहो, त्यति ठुलो हाकिम भएर पनि म जस्तो जुत्रे झाम्रे हिलो पोतिएको मान्छे, यस्तो फोहोर मैलो मान्छेले नमस्कार चाहिँ फर्कायो, कति राम्रो मान्छे, तपाईँहरूको झन् हाइट बढ्छ। अहिले मैले हेरेको छु धेरै तपाईँहरूको चाहिँ अहिले अफिसहरूमा गयो भने तपाईँहरूको एकछिन हेरौँला, म चाहिँ हाम्रो पत्रिका मिडिया गएर हेरे हुन्छ, तपाईँहरूले यसो क्यामेराले खिचेर तपाईँहरूको टोइलेट मात्रै हेरौँ त, टोइलेटको अवस्था के छ, त्यसलाई अलि टोइलेट सफा गर्ने त्यो केमिकल हालेर त्यसलाई सफा गर्दा हाम्रो के जान्छ? अनि हाम्रा काउन्टरहरू हेर्नुहोस् त कस्ता छन्, पान खाएर कहाँ थुकेका छन्, कहाँ फालेका छन्। अनि तपाईँले त्यो पान खाएको चिजलाई कलर लाग्दाखेरि के जान्छ तपाईँहरूको? ल मान्नु, हामी चेन्ज भएर बनाउँला, सामान्य कुरा छ। अनि हामीले पानी खाने व्यवस्था गर्दा के जान्छ? अबदेखि म यहीँबाट तपाईँलाई निर्देशन दिन्छु, तपाईँहरूले कानुन गरे कति गरेन भन्ने कुरा पत्रकार मित्रहरू साक्षी हुनुहुन्छ, तपाईँले हेर्नुहोला र सार्वजनिक गर्नुहोला। अबदेखि प्रत्येक काउन्टरको अगाडि तपाईँको चाहिँ पानी खाने व्यवस्था गरिएको हुनुपर्छ। अबदेखि प्रत्येक काउन्टरमा तपाईँको टोयलेटको व्यवस्था गरिएको हुनुपर्छ ग्राहकहरूलाई। अब म भोलि चेक गर्न आउँछु तपाईँहरूसँग। अनि प्रत्येक काउन्टरमा तपाईँको बस्ने ग्राहकका लागि चाहिँ अगाडि बेन्च राखिएको हुनुपर्छ अबदेखि। अनि सबै तपाईँका जहाँ पान खाएर थुकिएर फालेका फोहोर तपाईँहरूका वालहरू चाहिँ छन् ती सफा भएको देख्नुपर्छ। अब मैले एउटै भनिसकेको छु, म हाम्रो चाहिँ कार्यकारी निर्देशकलाई तपाईँले हेड अफिसदेखि लिएर देशका सबै कार्यालयहरू सबै वितरण केन्द्रमा एउटै कलर अब हुनुपर्छ। अब भोलिबाट सुरु हुनुपर्छ, भोलिबाट सुरु आदेश हो मेरो, यो निर्देशन हो। भोलिबाट तपाईँको यहाँ रत्न पार्कको अफिसमा कलरिङ भएको हुनुपर्छ। म 10 दिनपछि अनुगमन म गर्न रत्न पार्कमा आउँछु, म हेड अफिसमा आउँछु। त्यहाँ प्रत्येक तपाईँको चाहिँ फ्ल्याटमा त्यहाँ राखिएका छन् तपाईँहरूको चाहिँ चिया पकाउने, खाजा खाने तपाईँको चाहिँ के भन्छन् ती, के हुन् ती, ती सब हटाइएको हुनुपर्छ। त्यो अफिसभन्दा बाहिर कुनै ठाउँमा क्यान्टिन तपाईँ राखिएको हुनुपर्छ। प्रत्येक कोठा कोठा क्यान्टिन सञ्चालन गर्न मिल्दैन। यी सामान्य विषय, यो हाम्रो अनुशासनभित्र, हाम्रो सभ्यताभित्र पर्ने कुराहरू हो। हामी कति सभ्य छौँ भन्ने कुराहरू। त्यसपछि अब कुनै पनि ग्राहकले 24 घन्टा 24 आवर तपाईँले जनशक्ति पुग्दैन भन्नुहोला, जनशक्तिको कमी भयो भन्नुहोला, हटलाइनमा तपाईँ हुनुपर्छ। एकजना ग्राहकले मैले फलानु चाहिँ तपाईँ वितरण केन्द्रमा सम्पर्क गर्न पाइनँ भन्ने गुनासो अब ऊर्जा मन्त्रालयमा यो आउने छैन। हिजै मैले भनिसकेँ, अब 2-3 दिनभित्रै हामीले मन्त्रालयमा सिधै हटलाइन नम्बर हामी राख्दैछौँ 3-4वटा। त्यहाँ तपाईँहरूको उजुरी चाहिँ आउनु भएन। अब तपाईँहरू भन्नुहोस्, आज यहीँ भन्नुहोस् तपाईँहरूले, एकजना ग्राहकलाई मिटर दिनका लागि टेक्निकल्ली प्राविधिक ढङ्गले तपाईँहरू भन्नुहोस् कति दिन लाग्छ भन्नुहोस्, तपाईँहरू कति दिन लाग्छ, यति दिन भनेर भन्नुहोस् त। एक दिन लाग्छ, 2 घन्टा लाग्छ, एक हप्ता लाग्छ, एक महिना लाग्छ। एक महिना लाग्छ भने तपाईँहरू भन्नुहोस्, यो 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 कारणले गर्दा एक महिना लाग्छ। हामीले अर्डर गर्नुपर्छ कम्पनीमा, त्यो बनाउँछन् तिनले, अनि बाटोको समय यति हो, अनि हामी कहाँ आइपुग्ने यति हो, अनि हामीले त्यहाँ घर जाने समय यति हो, कागज बनाउने यति हो, टिप्पणी उठाउने यति हो भनेर तपाईँहरू भन्नुहोस्, कति दिन लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, प्रतिस्पर्धाको दुनियाँ हो। अहिले भन्छ यो तपाईँको विद्युत व्यापारमा पनि अब प्रतिस्पर्धा हुन्छ। अब यो तपाईँको चाहिँ एनइएको मात्रै एक लौटी अब हुँदैन फेरि त्यो, अब एउटा सिन्डिकेट जस्तो पनि हुँदैन भोलि। यो कुरामा हामीले सेवा दिने ग्राहकलाई भनेको प्रतिस्पर्धा गराउने हो। भोलि निजी कम्पनी पनि आउँछन् प्रतिस्पर्धा गर्न। एनइएको भन्दा सस्तो भोलि अरूले विद्युत दियो भने हामीले महँगो तिरिरहने, एनइएको विद्युत हामीले लिइरहने, जनताले एनइएको विद्युत लिनुपर्छ भनेर हामीले भनिरहने सधैँ। भोलि कसैले 2 रुपियाँमा दिन्छु भनेर आयो पर युनिटको, अनि जनतालाई त्यो सेवाबाट वञ्चित गर्ने। हामी 2 रुपियाँमा दिन तयार हुन्छौँ न, हामी भोलि बजारमा खुला प्रतिस्पर्धा अरूसँग गर्न हामी सक्दैनौँ। भोलि त्यो हुने भने हामी त्यहाँ जानुपर्छ। त्यसैले अनावश्यक कुनै पनि मान्छेले दुःख पाउने काम चाहिँ हाम्रो तर्फबाट हुनु हुँदैन, कसैले पनि गर्नु हुँदैन। यो कुरालाई विशेष गरी ध्यान दिनुहुनेछ। त्यसैले अब हामीले सेवा प्रदान गर्दाखेरिमा कहीँ कतै पनि कुनै पनि ठाउँमा हाम्रो कार्यालय, हाम्रो फेरि पुरानो आदत, पुरानो बानी कुनै पनि कार्यालय प्रमुख वा कर्मचारीले दोहोऱ्याउनु भयो भने त्यसलाई राम्रो मान्न सकिँदैन पक्कै पनि। त्यस्तालाई अहिले पुरस्कार यसरी दिन कुनै पनि हालतमा सकिँदैन। दिने तपाईँले निर्णय गर्दा लेखेर त ल्याउनु होला, तर दिन त आँखा चिम्लेर दिएला, तर भित्र अन्तरात्माभित्र हृदयबाट मनबाट दिन सकिँदैन। फेरि बाध्यतामा कतिपय बेला हाँसिदिनुपर्छ, चित्त नबुझेर पनि हाँसिदिनु पऱ्यो। त्यो आउला अवस्था आउला, तर चित्त बुझेर मान्छे हाँस्न सक्दैन, भित्रबाट खुसीबाट मान्छे हाँस्न सक्दैन। त्यो कुरालाई पनि हामीले त्यत्तिकै राख्दैनौँ। हामीले अवश्य पनि केही नयाँ चेन्ज भएको अनुभूति हामीले दिनैपर्छ। कुरा सामान्य छ। म बदलिएँ भनेर चाहिँ भनिरहँदा अरूले अनुभूति कहाँबाट गर्ने? जस्तै म कुनै बेला दौरा सुरुवाल लाउँथेँ, कुनै बेला तपाईँको म हाफ कोट र तपाईँको टी सर्ट लाउँथेँ। म यो सबैमा बदलेँ, अहिले म सुटमा हिँड्छु, म सुट लाउँछु भनेर मैले भनिरहँदा मसँग फेरि त्यही जाँगे लगाएको, तपाईँको हाफ कोट लगाएको, त्यही टी सर्टमै म देखिन्छु भने अनि कसरी पत्याउँछन् अरूले त सुटमा छस् भनेर? पत्याउँदैन। अरूले पत्याउने प्रकारको अनुभूति हामीले गराउनु पर्यो। सामान्य कुरा छ।